सामाजिक सञ्जालमा भाइरल रहेको भिक्षुमाथि प्रहरीले लात्ती हानेको भिडियो निकै भाइरल भएको छ। यो केका लागि र किन यसो भयो, आज यस विषय लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। सामाजिक सञ्जालमा एकजना भिक्षुमाथि प्रहरीले लात्ती हानेको भिडियो निकै भाइरल भएको छ। खास गरी धार्मिक अभियन्ता र मानव अधिकार कर्मीहरूले प्रहरीले भिक्षुमाथि ज्यादती गरेको जनाउँदै विरोध गरिरहेका छन्। यद्यपि धेरैले उक्त भिडियोको यथार्थ थाहा नपाएको बताइन्छ। जिल्ला प्रहरी परिषद काठमाडौँका अनुसार भिडियोमा देखिएको घटना हिजो भद्रकालीमा भएको हो। राजेन्द्र महतो संयोजक रहेको राष्ट्रिय क्रान्ति अभियानको प्रदर्शनमा केही प्रदर्शनकारी र प्रहरीबीच झडप भएको थियो। त्यति बेला प्रहरीले भुलवश भिक्षुमाथि लात्ती प्रहार गरेको बताइन्छ। सोही भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि घटनाबारे छानबिन भइरहेको जिल्ला प्रहरी परिषद प्रवक्ता नवराज अधिकारीले जानकारी दिए। उनका अनुसार हिजोको उक्त घटना नियोजित थिएन। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले भने प्रहरीको उक्त कार्यको आलोचना गरेका छन्। यस भिडियोमा तपाईँको धारणा के छ कमेन्टमा लेख्न नभुल्नुहोला। यस्तै जानकारीको लागि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला।